प्रधानमन्त्री बालेन शाहलाई अहिले पुराना दलहरूले आफूहरूकै शैलीमा चलाउन खोजिरहेका छन् भन्ने बहस चलिरहेकै छ। तर हामीलाई थाहा भएकै कुरा हो, बालेन परम्परागत दलहरूको बाटो हुँदै प्रधानमन्त्री बनेका नेता होइनन्। नियमित राजनीतिक प्रक्रिया अनुसार चुनाव 2084 सालमा हुनुपर्ने थियो, तर असाधारण राजनीतिक परिस्थितिका कारण चुनाव 2082 सालमै भयो। 2072 सालको संविधानको संरचनालाई फेरबदल गर्दै नयाँ जनादेश मार्फत उनी 2/3 समर्थन सहित प्रधानमन्त्री बनेका हुन्। त्यसैले पुराना दलहरूले भने झैँ सजिलै चल्ने वा उनीहरूकै ढाँचामा फिट हुने सम्भावना भने निकै कम देखिन्छ। नेपालको इतिहास हेर्दा पनि परिवर्तनकारी आन्दोलन र सत्ता सञ्चालन बीच सधैँ द्वन्द्व देखिन्थ्यो। 2007 सालको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरे पनि प्रधानमन्त्री भने राणाकै पक्षका मोहन शमशेर जबरा बने। पछि जनदबाब बढेपछि मात्रै मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, त्यो पनि राणा र दिल्लीसँग सन्तुलन मिलाउने शर्तमा। त्यसबेला भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग उनको अत्याधिक निकटता रहेको टिप्पणी समेत हुने गर्थ्यो। 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। उनले भूमि सुधार जस्ता परिवर्तनकारी कार्यक्रम अघि सारे, तर त्यो तत्कालीन राजतन्त्र र भारतीय शक्ति केन्द्रलाई स्वीकार्य भएन। अन्तत उनको सरकार अपदस्थ गरियो। उनी लामो समय जेल र निर्वासनमा बस्न बाध्य भए। तर उनले आफ्नो राजनीतिक मुद्दामा सम्झौता गरेनन् भन्ने धारणा अझै बलियो छ। 2046 सालको जनआन्दोलनपछि पनि तुरुन्त जनआन्दोलनकारी शक्तिलाई सत्ता दिएन। सुरुमा लोकेन्द्र बहादुर चन्द नै प्रधानमन्त्री कायम भए। पछि मात्रै राजासँग सहमति गरेर कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाइयो। त्यस्तै 2064 सालको चुनावमा माओवादी ठूलो शक्तिका रूपमा उदाए पनि पुष्पकमल दाहाललाई तुरुन्त प्रधानमन्त्री बन्न सहज वातावरण भने थिएन। लामो राजनीतिक खिचातानीपछि मात्रै उनी प्रधानमन्त्री बने। त्यस क्रममा जनयुद्धका क्रममा उठाइएका भूमि सुधार जस्ता धेरै मुद्दा क्रमशः कमजोर बन्दै गए। त्यसपछि मोहन वैद्य, सीपी गजुरेल लगायतका नेताहरू अलग्गिन पुगे। अहिले पनि पुराना दलहरूले बालेनलाई आफ्नै राजनीतिक ढाँचामा ल्याउने प्रयास गरिरहेका छन् भन्ने विश्लेषण भइरहेको छ। तर अहिलेसम्मका संकेत हेर्दा बालेनले पुराना दलका नेताहरूलाई खासै महत्त्व दिँदैनन्। उनी आफ्नै शैली र राजनीतिक मार्गमा अघि बढ्ने प्रयासमा देखिन्छन्।